कान्छीकी छोरीलाई अपहरण गर्ने घरबेटी साउको षड्यन्त्र। सागर अब यस सहरमा अर्को कोठा खोजी बस्ने। सागरको आमा अब फेरि अर्को चाल चली कान्छीलाई फसाउने तयारी। दर्शकबिन नमस्कार। आज पनि कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भनेर जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। कान्छीकी आमा कान्छीलाई लिन गाउँबाट आउँदा सहरमा आफ्नै सम्धिनीसँग केही झगडा भएको हुन्छ। यता कान्छी आमाहरूको सम्धिनीको ढोकभेट गराउनु पर्छ भनेर सागरलाई फोनमा केही सामान लिएर आउनु भन्दछिन्। अनि सम्धिनी ढोकभेट गराउने कुरा कान्छीले सासु आमालाई भन्दा सासु आमा अर्थात् सागरको आमा रिसाउन थाल्दछिन् र कान्छीले पनि हजुर यसरी रिसाउनुहुन्छ भने म पनि घरबेटीसँग मिलेको कुरा श्रीमानलाई बताइदिन्छु भनेपछि सागरकी आमा डराउन थाल्दछिन् र मान्दछिन्। यता कान्छीकी छोरी एक्लै हुँदा अपरिचित मान्छेले उठाउन थालेको कान्छीले देखेपछि त्यो अपहरण गराउन लागेको केटा भाग्न थाल्दछ र कान्छी पनि पछि पछि भाग्न थाल्दछिन्। कान्छी भागेको देखेर उनका भाइ पनि कान्छीको पछि पछि भागेका हुन्छन्। अनि कान्छीलाई भाइले के भयो दिदी भनेर सोद्धा कान्छीले सबै कुरा बताउँछिन्। अनि दिदी हजुर घर जानु, म चोर पत्ता लगाएर आउँछु भन्छन् कान्छीका भाइले। त्यसपछि कान्छी आफ्नो छोरीको धन्य अपहरण हुन लागेको कुरा आफ्नो आमालाई बताई छोरीलाई झन धेरै माया गरेकी हुन्छिन् कान्छीले। उता कान्छीको भाइ चोरलाई धेरै खोज्दा पनि भेटेका हुँदैनन्। यता कान्छीलाई घरबेटीमाथि शङ्का लागेर घरबेटीलाई गएर थर्काएकी हुन्छिन् कान्छीले। कान्छीले घरबेटीलाई तैँले हो मेरो छोरीलाई चोर्न खोज्ने, हिजो अस्ति नयाँ मान्छे आउँदा कुकुर भुक्ने थियो, आज चोर पस्दा पनि भुकेन, घरमा को को आए को को गए सीसीटीभी फुटेज देखाउनु, आफू सही छु भने देखाउनु भनेर थर्काएकी हुन्छिन् कान्छीले। तर घरबेटीले क्यामेरा बिग्रिएको छ भनेर टारिदिन्छन्। त्यस बखतमा सागर आएर कान्छी यसरी झगडा नगर भनेर लिएर जान्छन् र बाहिर गएर सबै वास्तविकता कान्छीले सागरसँग पोखिदिन्छन्। सागरले कान्छीका सबै कुरा सुनेपछि अब सागरले अर्को घर खोजी डेरा सर्ने कुरा गर्दछन् कान्छीलाई। कान्छी डेरा भन्दा पनि अब गाउँतिर गएर बसौँ भनेर बताउँछिन् सागरलाई। सागरले अहिले यति राम्रो काम छोड्न नमिल्ने, पछि जाम्ला भनी कान्छी लगायत कान्छीको आमा र भाइलाई बताउँछन् सागरले। उता गाउँमा कान्छीका बा थाकेर घरमा आउँदा खाजा भए देऊ बुहारी, नभए एक कप चिया भए नि देऊ भन्दा कान्छीकी भाउजूले ससुरा बालाई आफै बनाएर खानु, केही हुँदैन, माया जति सबै कान्छो भाइ र भान्जीलाई गरेर सबै चिज दिनुहुन्छ भनेपछि यही कुरा सुनेर कान्छीका जेठा दाइले आफ्नो बालाई नराम्रो वचन भनेको सुनेर एक लात हानी पछारिदिन्छन् कान्छीको भाउजूलाई कान्छीका दाइले। यता सागरको आमा सागरले आफ्नो सासु आमालाई धेरै महँगो साडी ल्यायो, मलाई भने उही सस्तो साडी त ल्याउने होला भन्दै रिसाउन थालेकी हुन्छिन्। सागरको आमा कान्छीलाई घरबेटीको फन्दामा पार्नको लागि केही समय कुरेर बसेकी छिन्, किनकि अहिले कान्छीको आमा र भाइ आएकोले सागरको आमाले आफ्नो प्लानलाई केही समय रोकेकी छिन् भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।